दर्शकवृन्द नमस्कार। राप्रपा पूर्व अध्यक्ष कमल थापाले पार्टीका 4 जिल्ला स्तरीय नेतामाथि भएको कारबाहीको विरोध गरेका छन्। उनले ट्विटर मार्फत विधान विपरीत स्पष्टीकरणको मौका समेत नदिई काभ्रेका जिल्ला अध्यक्षसहित 4 नेतालाई कारबाही गरिएको भन्दै विरोध गरेका हुन्। राप्रपा काभ्रे जिल्ला अध्यक्ष टुल्कु लामा र गाउँपालिकाका 2 निर्वाचित वडा अध्यक्षहरूलाई स्पष्टीकरण दिने अवसरै नदिई पार्टीबाट निष्कासन गर्ने पदाधिकारी बैठकको निर्णय अवैधानिक र पार्टी हित विपरीत छ। सो निर्णयप्रति खेद व्यक्त गर्दछु। पदाधिकारी बैठकलाई विधानले त्यस्तो अधिकार दिएको छैन, उनले ट्विटरमा लेखेका छन्। अध्यक्ष राजेन्द्र लिङ्देनको अध्यक्षतामा शुक्रबार बसेको बैठकले लामा लगायतलाई पार्टी हित विपरीत गतिविधि गरेको भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको बताइएको छ। थापा महाधिवेशनमा अध्यक्षमा पराजित भएसँगै लगातार पार्टी नेतृत्व र निर्मल निवासप्रति कटाक्ष गर्दै आएका छन्। उनले पुस 27 गतेदेखि छुट्टै देशव्यापी अभियान समेत सञ्चालन गर्दैछन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राज संस्थाको आवश्यक झनै बढेर गएको बताएका छन्। अध्यक्ष लिङ्देनले सिक्किम विलय भएको दृष्टान्त पेश गर्दै राज संस्था नभई नेपाल पनि विलय भएर जाने खतरा समेत रहेको औँल्याए। स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राज संस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपालमा पनि अहिले त्यो खतरा बढेको दावी गरे। अध्यक्ष लिङ्देनले देशलाई अन्य देशको खतराबाट टार्न समेत राज संस्था अनिवार्य रहेको तर्क गरे। उनले राजा वीरेन्द्रले देशलाई अन्य देशहरूबाट झुक्न नदिन 2046 सालमा राजनीतिक दलका नेताहरूसँग सम्झौता गरेर संवैधानिक राजाको रूपमा आफूलाई उभ्याएको पनि बताए। उनले स्वर्गीय राजा वीरेन्द्र जनप्रेमी र देशभक्त राजा भएको उल्लेख गरे। अध्यक्ष लिङ्देनले भने, म केटाकेटी नै थिएँ, 2032 सालतिर होला जब सिक्किममा राज संस्थाको अन्त्य भयो। जनताका प्रतिनिधिहरूले भन्नेले त देशै भारतमा मिलाइदिए, अहो राजा भएन भने त देशै सकिने रहेछ, जब मेरो बाल मनस्थितिमा परेको थियो। राजाको अभावमा, राज संस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लागेको थियो। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बोकिरहेको छ। त्यसका लागि नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ भनेर मैले भन्ने गरेको छु। राजा वीरेन्द्रको कुरा गर्दाखेरि 2045देखि 46 सालका ताका नाकाबन्द गरिएको थियो। त्यसबेला अलि बुझ्ने भइसकेको थिएँ, म विद्यार्थी राजनीतिमा थिएँ। त्यसबेला भारतबाट तत्कालीन संस्थापनले के के शर्त लिएर आएका थिए। त्यसबेला राजाले ती शर्तहरू मानेको भए आज पनि नेपालमा राज संस्था पनि रहिराख्ने थियो होला, त्यो नाम मात्रको हुन्थ्यो होला। तर देश विरुद्धका तिम्रा सम्झौताहरू, शर्तहरू मान्नुभन्दा देशका राजनीतिक दलहरूसँग सम्झौता गर्छु, तिमीसँग झुक्नुभन्दा मेरो जनतासँग झुक्छु भनेर जब राजा वीरेन्द्रले दलहरूसँग सम्झौता गरेर संवैधानिक राजा बने, त्यसबाट मलाई के लाग्यो भने हामी कोहीभन्दा, हामी राजनीतिक दलका नेताभन्दा, कुनै अरू छुट्टै नागरिकभन्दा हामी सबैभन्दा राजा देशभक्त हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने लागेको छ। अध्यक्ष लिङ्देनले राजनीतिक दलहरूका नेताहरूभन्दा राजा बढी देशभक्त हुन्छन् भन्ने कुरालाई समेत वीरेन्द्रले प्रमाणित गरेको बताए। कार्यक्रममा बोल्दै पूर्व मन्त्री विपिन कोइरालाले पनि मुलुकको हितका लागि राजा र राज संस्था स्थापित गरेर जानुको विकल्प नरहेको जिकिर गरे। यता नेकपा एमालेका उद्योग विभाग उपप्रमुख दुर्गा प्रसाईले देशमा भएका सबै उद्योग धन्दा कल कारखाना सत्तारूढ नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बेचेको आरोप लगाएका छन्। मेडिकल कलेज सञ्चालक समेत रहेका उपप्रमुख प्रसाईले नेपाली काङ्ग्रेसको 2046 सालपछि अधिकांश समय सरकारको नेतृत्व गरेको र त्यसबेला मुलुकका सबै उद्योग धन्दा कल कारखाना बेचिएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उनले मुलुकका उद्योग धन्दा सबै बेचिएपछि नेपाली युवाहरू रोजगारीको खोजीमा विदेश पलायन हुने अवस्था आएको तर्क समेत गरे। उपप्रमुख प्रसाईले भने, 2046 सालपछि 2060 सालसम्म नेपाली काङ्ग्रेसको अधिकांश समय सत्तारोहण भयो। त्यो सत्तारोहणको पालामा देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचिए। तपाईहरूलाई म यो स्मरण गराउन चाहन्छु, जब नेपाली काङ्ग्रेसको हातमा राजनीतिक सत्ता गइसकेपछि उद्योगधन्दा कल कारखाना बेचिएपछि युवाहरूको यो देशमा रोजगारी बन्द भयो र हाम्रा युवाहरू विदेश पलायन हुन बाध्य भए। हरियो पासपोर्टको खेती मौलायो। डाटाले भन्छ अहिले दैनिक 3000 युवाहरू विदेश जाँदैछन् वैदेशिक रोजगारीका लागि। उपप्रमुख प्रसाईले पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको कार्यकारी अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको दावी समेत गरे। ओलीले संविधान सम्मत ढङ्गले प्रतिनिधि सभा विघटन गरेको उनको भनाइ थियो। यता नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गत जारी बन्द सत्र अपराह्न 5 बजेसम्मका लागि स्थगित गरिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन स्थायी समिति सदस्य देवप्रसाद गुरुङले पेश गरेको विधान मस्यौदा पारित भएसँगै सहमतिबाट केन्द्रीय समितिको टुङ्गो लगाउन बन्द सत्र स्थगित गरिएको भनिएको छ। सहमतिका लागि साँझ 5 बजेसम्म बन्द सत्र स्थगित भएको कर्णाली प्रदेश समितिका अध्यक्ष विमला केसीले जानकारी दिइन्। क्लस्टरका अनुसार केन्द्रीय समितिको टुङ्गो लगाउन महाधिवेशन स्थल प्रज्ञा भवनमा स्थायी समिति बैठक बसिरहेको छ। महाधिवेशनबाट केन्द्रीय समितिको टुङ्गो लगाउने माओवादीको तयारी छ। विधान अनुसार अब पार्टीको केन्द्रीय समितिमा 50% खुला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीका माध्यमबाट चुनिनेछन्। केन्द्रीय समिति 259 सदस्यीय हुनेछ। यसअघि केन्द्रीय कमिटिले 10% मनोनित गर्ने भनिएकामा बढाएर 15% पुर्याएको छ। महाधिवेशनले केन्द्रीय समिति, केन्द्रीय समितिले पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारी चयन गर्नेछ। पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारी समावेशी सिद्धान्तका आधारमा चयन हुनेछन्। 50%को पूर्ण समानुपातिकमा दलित, मुस्लिम, थारू, मधेसी, आदिवासी, जनजाति, खस आर्य, अपाङ्गता, पिछडिएको क्षेत्र, महिला र युवाको क्लस्टर बनाइएको छ। केन्द्रीय समितिमा सबै क्लस्टर र खुलाबाट गरी 35% महिला र 20% र 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व हुनेछ। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई क्रान्तिकारी बनाउने अवसर गुम्न नदिने बताएका थिए। कतिपयले प्रचण्ड फेरि झुपडीमा जान सक्ला, चिप्लो गाडी छोड्न सक्ला भनेको भन्दै प्रचण्डले भने, जरुरी पर्दा मलाई गाउँघरमा जान, उनीहरूसँगै बस्न, मजदुरीसँग खान, जनतामाझ गएर बस्न कुनै गाह्रो छैन भनेका थिए। प्रज्ञा भवनमा जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा आफ्नो प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिँदै प्रचण्डले भनेका छन्, यो पार्टीलाई क्रान्तिकारी बनाउन जस्तोसुकै त्याग, कष्ट र बलिदान गर्न तयार छु। म यो अन्तिम अवसरमा पुग्न दिन्न। माओवादीले अहिलेसम्म छलाङ हान्दै आएको र आवश्यक पर्दा आफ्नै टाउकोमा आगो लगाएर हिँड्न हामी तयार रहेको उनले बताए। कतिपयले अराजकता या अस्थिरतावादी पनि भन्ने गरेको भन्दै उनले भने, 2045 सालमा सानो समूहबाट सुरु गरेर 2052 सालमा जनयुद्ध सुरु गरेर शान्ति प्रक्रिया हुँदै गणतन्त्रको स्थापना, संविधानको निर्माण गरेर आजको अवस्थासम्म पुग्नु गतिशीलता हो कि अस्थिरता हो? अहिले पनि एउटा छलाङ हान्न खोज्दैछौँ। उनले भने, जरुरी पर्दा आफ्नै टाउकोमा आगो लगाएर हिँड्न हामी तयार छौँ। एक सातादेखि प्रज्ञा भवन कमलादीमा चलिरहेको नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रतिनिधिहरूले जुन जुन विषय चर्कोसँग उठाए त्यसमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मौन बसिदिए। शुक्रबार झण्डै 2 घण्टा लामो जवाफ दिएका उनले आफू रूपान्तरित हुन तयार रहेको विश्वास दिलाउन धेरै समय खर्चे। डेरा सारेर गाउँतिर जाने पारिवारिक सल्लाह भएको सुनाए। आफू बिना नै केन्द्रीय कमिटी बस्न सक्ने अवस्था आउन सक्ने पनि बताए। जवाफमा प्रचण्डले मौनता साधेको एउटा विषय हो प्रचण्ड विचारधारा। 22 पुसमा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको वैचारिक तथा राजनीतिक दस्तावेज पेश गरेका प्रचण्डले प्रचण्ड पथ बिउताउने बहसको च्याप्टर क्लोज गरेका थिए। पार्टीमा पर्याप्त छलफल नगरी प्रचण्ड पथ स्थगन गर्नु गलत भए पनि अब त्यहीँ फर्किनु पश्चगमन हुने उनको तर्क थियो। समाजवादी क्रान्तिको रणनीति अन्तर्गत नयाँ विचार विश्लेषण गर्दा प्रचण्ड पथ र 21औं शताब्दीको जनवाद सन्दर्भ सामग्री हुने पनि उनले बताए। त्यही त्यान्द्रो समाएर प्रचण्ड पथ बिउताउनु पर्छ भन्नेहरूले समूहगत छलफल र बन्द सत्रमा प्रस्ताव गरे। अब विकास गर्ने नयाँ विचारलाई प्रचण्ड विचारधारा भनौँ। शुक्रबार जवाब दिने क्रममा माओवादी अध्यक्ष प्रचण्डले नयाँ विचारलाई प्रचण्ड विचारधारा भन्ने प्रस्तावलाई स्वीकार त गरेका छैनन्, तर प्रचण्ड पथको झैँ च्याप्टर क्लोज पनि गरेनन्। सम्बोधनका क्रममा प्रचण्डले आफै पार्टी नेतृत्वमा रहिरहने चाहना प्रष्ट रूपमा राखेका छन्। माओवादी आन्दोलनमा विचलन आयो भन्ने सहज स्वीकार गरेका उनले त्यसलाई सच्याउने अन्तिम अवसरका रूपमा आफूले लिएको बताए। त्यसअनुसार नै दस्तावेज लेखेको भन्दै उनले भनेका छन्, कार्यान्वयनको नेतृत्व मैले नै गर्नुपर्छ भन्ने ठहर गरेर दस्तावेज लेखिएको हो। 10 वर्ष सशस्त्र युद्ध गरेर शान्ति प्रक्रिया हुँदै गणतन्त्रको स्थापना, संविधान बनाउँदै अहिलेको अवस्थामा आइपुग्नु माओवादीको छलाङको निरन्तरता भएको प्रचण्डको संश्लेषण छ। आफू अझै सक्रिय रहेको र नेपाली कम्युनिस्ट आन्दोलनलाई केही समय नेतृत्व दिन सक्ने भन्दै उनले जरुरी पर्दा आफ्नै टाउकोमा आगो लगाएर हिँड्न सक्ने बताएका हुन्। जवाफ दिने क्रममा प्रचण्डले सशस्त्र विद्रोह बीचमै छोडेको भन्ने आरोपको पटक पटक खण्डन गरेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण आफूहरूले चाहे अनुसार विद्रोहको बाटो सत्ता कब्जा गर्ने रणनीति बदल्नु परेको भन्दै उनले आफूले सुझबुझपूर्ण रूपमा अगाडि बढेकै कारण माओवादी परिवर्तनको नेतृत्वदायी शक्तिका काममा अघि बढेको दावी गरे।
आफू कम्युनिस्ट आन्दोलनमा एउटा शक्तिका रूपमा विचारकालसम्म निरन्तरता दिने प्रयत्नमा रहेको भन्दै उनले यो पार्टीलाई क्रान्तिकारी बनाउन जस्तोसुकै त्याग, कष्ट र बलिदान गर्न तयार छु, म यो अन्तिम अवसर गुम्न दिन्न भनेका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र वरिष्ठ चिकित्सक गोविन्द केशवबीच भएको सम्झौताको आलोचना गरेका छन्।